यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी यसका सम्मानित नेता र पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। खनालजी, झलनाथ खनालजी,
हेलो,
झलनाथ खनालजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँको स्वास्थ्य कस्तो छ? चीन पुगेर आउनुभयो, भ्रमण त लामै रह्यो होइन?
ठिक छ मेरो स्वास्थ्य।
अनि भ्रमणमा चाहिँ चीनमा तपाईँले कसलाई भेट्नुभयो, के के भयो कुराकानी बताउनुहोस् न।
मैले अब चीनका उप प्रधानमन्त्रीसँग भेटेँ अनि अब सङ्गठन विभाग अनि प्रचार विभाग अनि त्यस पछाडि यो स्कुल विभाग आदिका नेताहरूसँग भेटघाट भयो। म खास गरिकन यो चाइना अन्डरस्ट्यान्डिङ भन्ने सम्मेलनमा सहभागी हुनको लागि चीनमा गएको थिएँ। त्यही सिलसिलामा पहिला उप प्रधानमन्त्रीसँग सविस्तार कुराकानी भयो अनि त्यसपछि हामी ग्वाङतुङमा आयोजना भएको सम्मेलनमा सहभागी भयौँ। त्यो सम्मेलनमा अब विश्वव्यापी रूपबाट प्रतिनिधिहरू आउनुभएको थियो। धेरै देशका पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू आउनुभएको थियो। उहाँहरूकै हाराहारीमा अब हामीले सहभागिता राख्यौँ र बृहत सम्मेलन भयो। अहिलेको विश्व परिस्थितिको विकासको क्रममा तेस्रो विश्वको बढ्दो भूमिकाको सन्दर्भमा र चाहिँ नि अब बदलिँदो विश्व परिस्थितिको सन्दर्भमा व्यापक रूपले छलफलहरू भए। क्लाइमेट चेन्जको बारेमा पनि छलफल भयो। यो सम्मेलन मेरो निम्ति धेरै नै लाभदायक सम्मेलनको रूपमा आयोजना भयो र नेताहरूसँग पनि व्यापक रूपले भेटघाट कुराकानी भयो।
होइन, तपाईँको लागि फाइदा भयो, देशको लागि के फाइदा भयो त भ्रमणबाट?
अब देशको लागि त्यसरी नै हामीले नेपाल र चीनका बीचमा जुन ढङ्गको सम्बन्ध छ त्यसलाई अझै गहिरो र व्यापक बनाउनु पर्ने आवश्यकतालाई यो भेटघाटले पनि व्यापक रूपले महसुस गर्ने एउटा अवस्था सिर्जना भयो। मैले उहाँहरूसँग नेपाल र भारत बीचमा जाने जस्तो पारवहन सुविधा भनेर हामीले जुन एउटा प्रोटोकल पहिला सही गरेका छौँ, त्यो प्रोटोकललाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिलेसम्म दुईटा देशको बीचमा केही पनि काम भएको रहेनछ। मैले ग्वाङतुङसम्म र त्यहाँको वाणिज्य दूतावाससम्म पनि गएर सबै कुराहरू बुझेँ। त्यो कार्यान्वयन गर्नुको लागि नेपाल सरकारले युद्ध स्तरमा तयारी गरेर अगाडि बढ्नुपर्ने आवश्यकता एउटा मैले देखेँ। दोस्रो कुरा भनेको हामीले हाम्रो दुईटा देशका बीचका जुन सिमानाहरू छन् त्यो सीमा नाकाहरूलाई व्यापक रूपले एउटा सुधार र पूर्वाधार निर्माण नगरिकन यो दुईटा देशका जनताका हितमा काम गर्न सकिने अवस्था मैले देखिनँ। त्यसो हुनाले नाका खोल्ने त कुरा भएछन्, तर नाका खोल्नका लागि त्यसको पूर्वाधार विकास गर्ने कुराहरूमा अहिलेसम्म केही भएको छैन। त्यो पूर्वाधार विकास गर्ने काममा युद्ध स्तरमा लाग्नुपर्ने अर्को आवश्यकता मैले देखेँ। तेस्रो कुरा भनेको हामीले सम्मेलनमा व्यापक रूपले छलफल गरेकै विषय के हो भन्दाखेरि नेपाल र चीनका बीचमा जुन हिम श्रृङ्खलाहरू छन् त्यो हिम श्रृङ्खलाहरू पग्लिँदै गइरहेका अवस्था छ र चाहिँ नि त्यो अब हामीले कुनै प्रकारको कार्बन इमिसन आदि केही पनि गरेका छैनौँ।
होइन, तपाईँहरूले छ नि यो देशको बारेमा बढी चर्चा गर्नुपर्छ, देश बनाउने कुरा गर्नुपर्छ, चिनियाहरूलाई कन्भिन्स गर्नु पर्यो, विआरआइ सम्झौता भयो, यसले तपाईँ पनि खुसी हुनुभएको छ, तपाईँले भन्नुभयो प्रधानमन्त्री राम्रो काम गर्नुभयो भनेर, होइन?
तर चाहिँ नि हो अब हो हुन चाहिँ ऋषिजी यो अरू सबै कुराहरूको साथसाथै यो विआरआइ एउटा गर्ने एउटा सामान्य ब्रेक जस्तो चाहिँ भयो।
यो झारा टराई हुने हो कि भन्ने आशंका छ। किनभने विआरआइ अन्तर्गत त हामीले धेरै खालका कामहरू गर्न सक्छौँ, धेरै प्रकारका प्रोजेक्टहरू हामीले नेपालमा ल्याउन सक्छौँ, तर त्यो विषयमा त्यसरी गहिराइमा जाने भन्दा पनि एउटा सामान्य एउटा फ्रेम डाँडा भाटा बनाए जस्तो कि त्यस्तो खालको कुराहरू मात्रै भएको छ। तर त्यस अन्तर्गत के के ल्याउन सकिन्छ त त्यसको बारेमा चाहिँ कुनै छलफलहरू केही भएको छैन। झारा टराई काम चाहिँ भएको छ। त्यो झारा टराईमै सीमित हुने हो कि भन्ने आशंका पनि अझै विद्यमान छँदैछ ऋषिजी।
होइन, जसरी सम्झौता भयो तपाईँले भन्नुभएको थियो नि त विआरआइ सम्झौता हुनुपर्छ भनेर बारम्बार। अब प्रधानमन्त्रीले चीनमा गएर सम्झौता गरेर आउनुभयो, काङ्ग्रेसले के भन्यो भने यो राम्रो काम भयो भनेर भन्यो होइन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो ऋण लिने कुरा भएकै छैन, अनुदानमा मात्रै सम्झौता भयो भनेर भन्नुभएको छ। अनि प्रधानमन्त्री स्वयंले भन्नुभयो एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा फर्केको लगत्तै पत्रकार सम्मेलनमा भन्नुभयो ऋणको कुरा नगर्नुहोस्, ऋण लिने काम भएकै छैन, अनुदानमै अगाडि बढाउने सहमति भएको, हस्ताक्षर भएको। अब तपाईँ चाहिँ के भन्नुहुन्छ त?
यो चाहिँ यो के हो भन्दाखेरि त्यो ऋण चाहिँ लिँदै नलिने अनि त्यस पछाडि अनुदान मात्रै चाहिँ लिने भन्ने खालको कुरा। पहिलो कुरा त चीनले त्यस्तो गरेकै छैन। यो किन यो भद्दा कुराहरू गरिरहेका छन् नेपालका नेताहरू, त्यो मैले बुझिरहेको छैन। त्यो सम्झौता सबभन्दा पहिला जे भएको छ त्यो नेपाली जनता समक्ष राख्नु पर्यो। के सम्झौता भएको छ? एउटा नेताले एक खालको कुरा गर्ने, अर्को नेताले अर्को खालको कुरा गर्ने, त्यस्तो कुराहरू गर्नु हुँदैन। ठिक छ, अहिले नै कसैले ऋण लिन्छ कि लिँदैन त्यो बेग्लै कुरा होला, यो सरकारले ऋण लिन चाहन्छ कि चाहँदैन त्यो बेग्लै कुरा होला, तर विआरआइ भनेको के हो त? त्यो चाहिँ त्योसँग सम्बन्धित जुन सम्झौता भएको छ त्यो सम्झौताको अक्षरशः नेपाली जनता समक्ष राखिनु पर्यो, के सम्झौता भएको छ भन्ने कुराहरूको बारेमा। त्यसो हुनाले त्यसलाई गलत ढङ्गले इन्टरप्रिटेसन गर्ने आदि गर्ने कुराहरू गर्नु हुँदैन। नेपालले आवश्यकता पर्दा ऋण पनि लिन सक्छ, आवश्यकता पर्दा अनुदान मात्रै पनि लिन सक्छ र ऋण अनुदान दुइटै पनि लिन सक्छ। विआरआइ भनेको एउटा व्यापक दृष्टिकोण हो। त्यो व्यापक दृष्टिकोणका आधारमा हामीले काम गर्ने कुराहरू हुन सक्छन्। यदि हामीलाई एकदमै फाइदाजनक छ, हामीले कुनै प्रोजेक्ट चाहिँ ऋण भए पनि लिन सक्छौँ भने किन नलिने? विश्व ब्याङ्कबाट लिन सक्ने, एसियाली विकास ब्याङ्कबाट लिन सक्ने, अनि चीनबाट लिन नसक्ने भन्ने त कुनै कुरै हुँदैन नि।
होइन, अहिले ऋण लिन नहुने भयो अरे, किनभने देशमा ऋण नलिने रे। काङ्ग्रेस एमाले गठबन्धनले त आधिकारिक रूपमा, झलनाथ खनालजी, काङ्ग्रेस एमाले गठबन्धनले आधिकारिक निर्णय गरेर चीन गएको होइन, प्रधानमन्त्री ऋण नलिने अनुदानमै सम्झौता गर्ने भनेर।
खै गर त अनुदानमा सम्झौता, अनुदानमा कुनै पनि सम्झौता भएको छैन।
अनुदानमा कुनै पनि सम्झौता भएको छैन बिआरआईमा।
अनुदानमा मात्रै लिने भनेर कहाँ सम्झौता भयो त?
तर हिजो परराष्ट्र मन्त्रीले भन्नुभयो विआरआइ सम्झौतामा ऋण लेखेकै छैन, अनुदानमै हो भनेर भन्नुभएको छ।
यो बेगालको पागलपन किन देखाइरहेका छन् नेपालका नेताहरूले, त्यो मैले बुझिरहेको छैन है। यो दुईटा देशका बिचका जुन सम्बन्धहरू छन् त्यो सम्बन्धलाई अनावश्यक र त्यो थोत्रो थाङ्नु ढङ्गले व्याख्या गर्नु राम्रो हुँदैन। आजको अन्तर्राष्ट्रिय सम्बन्धको स्ट्यान्डर्ड मुभ दिएर व्याख्या विश्लेषण गर्नु राम्रो हुन्छ। त्यस्तो कुरा होइन।
तर गृहमन्त्रीले पनि भन्नुभयो, रमेश लेखकले पनि विआरआइ सम्झौतामा ऋण छैन, अनुदानमै हो, अब यसमा विवाद नगरौँ।
होइन, अहिले उनीहरूले यो सरकार, अहिलेको नेपाली काङ्ग्रेस र एमालेको सरकारले ऋण नलिने भन्यो होला होइन, तर विआरआइ भनेको त्यस्तो होइन। बिआरआईले यसरी व्याख्या गर्न मिल्दैन। विआरआइ भनेको बेग्लै एउटा अवधारणा हो। त्यस कारणले उसले यो सरकारले लिन्छ कि लिँदैन बेग्लै बेग्लै कुरा हो, तर नेपालले ऋण लिने कि नलिने अथवा के अरे अनुदान गर्ने कि नगर्ने, लिने कि नलिने भन्ने कुरा बेग्लै हो।
होइन, काङ्ग्रेस एमालेका नेताहरूले भन्न थालिसके ऋणमा होइन अनुदानमै हो भनेर गृहमन्त्रीले त जस्टिफाई गरिदिनु भयो।
होइन, एमालेका नेताले भनौँ कि काङ्ग्रेसका नेताले भनौँ, तर विआरआइ अवधारणा र उनीहरूको आफ्नो चाहिँ स्वार्थी कुराहरू बेग्लै कुरा हो। त्यो कसैले भनेर पनि हामीले मान्ने कुरा आउँदैन नि त।
होइन, तपाईँलाई थाहा छैन, प्रधानमन्त्रीले भनिसकेपछि सुन्नुहोस्, देशको प्रधानमन्त्रीको कुरा नमान्ने होइन।
सच्चाइ के हो त्यही कुरा मान्नु पर्यो।
प्रधानमन्त्रीले भन्नु भएन एयरपोर्टमा, तपाईँलाई थाहा छैन?
के भन्नु हो?
उहाँले भन्नुभयो ऋणमा कुरै नगर्नुहोस्, ऋणमा कुरै भएको छैन। बिआरआई
होइन, अब ऋण नलिने भनेर कुरा भएको छ, बेगल कुरा होला कि, तर बिआरआई भनेको चाहिँ त्यो के अरे अनुदान मात्रै लिने भन्ने कुनै अवधारणा नै होइन। त्यस्तो अवधारणामा चीनले कुनै सम्झौता गरेको पनि मैले थाहा पाएको छैन र उसले गर्दा पनि गर्दैन।
तपाईँलाई विश्वास छैन यो अनुदानमै हो कि ऋणमा हो? ठ्याक्कै भन्नुहोस् त,
यो चाहिँ यो अहिले अनुदान भन्ने पनि छैन, ऋण भन्ने पनि छैन,
के छ त यो सम्झौताको मूल उद्देश्य?
सहयोग गर्ने भन्ने कुरा छ, त्यति हो। त्यो शब्द हेर्नुहोस् न, तपाईँले त्यो तपाईँ त पत्रकार हो, तपाईँ पत्रकार हो, त्यो के सम्झौता भयो भन्ने कुरा डकुमेन्ट माग्नुहोस्, त्यो डकुमेन्टको आधारमा चाहिँ तपाईँ प्रश्न गर्नुहोस् न, अनि पो हुन्छ।
होइन मैले पढेँ, होइन मैले प्रश्न गरिराखेको छु। उहाँहरू भनिरहनु भएको छ एड फाइनेन्सिङ भनेको ऋण र अनुदान दुवै पनि लाग्न सक्छ अर्थ, तर के गर्ने?
होइन, नेपालका नेताहरूसँग इन्टिग्रिटी छैन। हेर्नुहोस्, यो इन्टिग्रिटी नभएका नेताहरूको कुरा नगर्नुहोस्, त्यो डकुमेन्ट माग्नुहोस्, डकुमेन्टमा जे छ त्यो कुरा हो, अरू कुराहरूको आधारमा हामीले व्याख्या गर्नु केही जरुरी छैन। अनेकका बाङ्गा टिङ्गा कुराहरू गरेर अनि देशलाई जनतालाई गुमराह गर्ने कामहरू गर्नु हुँदैन। जे भएको त्यही हो।
होइन, तपाईँ जस्तो नेताले आज जुन कुरा बोल्नु भएको छ, अब नेतालाई जनताले विश्वास नगर्ने हो भने तपाईँलाई पनि कसले विश्वास गर्ने? फेरि समस्या त्यहाँनिर आउँछ। तपाईँ पनि नेता हो, देशको पूर्व प्रधानमन्त्री हो।
त्यसैले त म त के भन्दैछु भन्दाखेरि त्यो विभिन्न ढङ्गले बङ्गै टिङ्गै गरेका कुराहरूको आधारमा होइन, डकुमेन्टमा जेमा सही भएको छ नि, हो त्यो सही भएको हस्ताक्षर भएको डकुमेन्टले जे भन्छ हो त्यसलाई हामीले मान्नुपर्छ।
त्यसो भए डकुमेन्टले के भन्छ ठ्याक्कै भन्नुहोस् न। तपाईँ चिन विज्ञ हो।
डकुमेन्टले नेपाल र भारतका बिचमा बिआरआईसँग सम्बन्धित विषयहरूमा सहयोग सम्झौताहरू गर्ने भन्छ।
त्यस भए यो बिआरआई सम्झौता भयो, ऋण र अनुदान दुवै अर्थ लाग्न सक्छ,
दुईटै अर्थ लाग्न सक्छ,
ऋण पनि हुनसक्छ अनुदान पनि हुनसक्छ।
बस
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि झलनाथ खनालजी, अब पछिल्लो समय फेरि प्रचण्डले भनिरहनु भएको छ वाम एकता, तीन वामलाई एक ठाउँमा ल्याउने, तपाईँको पार्टी नेतृत्व चनको पार्टी र माओवादी केन्द्रको बिचमा एकता गर्ने रे, त्यो एकता कहिले होला?
दुईटै हुन सक्छ। अब वाम एकताको लागि त म त जहिले पनि प्रयत्न निरन्तर गरिरहेको, आवाज उठाइरहेको मान्छे हुँ। यो देशको आवश्यकता वाम एकता हो। अब वाम एकता नगरेर कहिले कोही दलाल उसको पछि लाग्छन्, दलाल पुँजीवादीवादका पछि लाग्छन्, कोही कसका पछि लाग्छन्, त्यस्तो कुराहरू भइरहेको छ। यो चाहिँ अब देशको हितमा भन्दाखेरि पनि प्रतिक्रियावादीहरूको हितमा छ। तर चाहिँ नि वामपन्थीहरू एक ठाउँमा उभिएर देश विकासको, देशको रूपान्तरणको काममा लाग्नुको सट्टा जुन प्रकारका स्वार्थी कामहरूमा मान्छेहरू लागेका छन् कतिपय नेताहरू, त्यही कारणले गर्दा आज देश यो बिग्रँदै गइरहेको अवस्था हो। र अहिले पनि म भन्न चाहन्छु, सबै वामपन्थीहरूले ठन्डा दिमागले सोचेर वाम एकताको बाटोमा हिँड्नुको कुनै विकल्प छैन, यदि साँच्चै वाम आन्दोलनलाई अगाडि बढाउने हो भने।
अनि तपाईँले भन्नुभयो वाम एकताको कुरा, वाम एकताको कुरा गर्दाखेरि हाम्रो देशमा कम्युनिस्ट पार्टी भनेको एमाले पार्टी हो भनेर एमालेका नेताहरू भन्छन्, अरू कम्युनिस्ट नै होइन, उनीहरूको खालि रणनीति योजना कार्यक्रम विश्वास जनतामा छँदै छैन। त्यसैले एमालेकै नेतृत्वमा सबैलाई गोलबन्द गर्न उहाँहरू चाहनुहुन्छ, तपाईँ तयार हुनुभयो?
अब अहिले भर्खरै भएको यो स्थानीय चुनावले पनि प्रष्ट रूपले देखाइदिएको रहेछ नि त, यो देशमा कुन कुन पार्टीहरू छन् भन्ने कुरा। त्यसो हुनाले कुनै पनि पार्टीले घमण्ड गर्नुको के पनि जरुरी छैन। यो भ्यागुते घमण्ड बाहेक अरू केही पनि होइन। त्यसबाट एउटा नराम्रा नतिजाहरूमा पुग्नु बाहेक अरू केही हुनेवाला छैन। अहिलेको अवस्थामा ठन्डा दिमागले दम्भ घमण्डबाट मुक्त भएर यो देशको वाम आन्दोलनलाई एकीकृत गर्ने, साझा कुरामा उभिने र अगाडि बढ्ने बाहेक अर्को मैले चाहिँ उपयुक्त विकल्प देख्दिनँ।
तर अब होइन, हामी एक्लै ढेँडो नै भएर हिँड्ने,
होइन, कसको नेतृत्वमा हुने त? जस्तो वाम एकता कसको नेतृत्वमा गर्ने त? माओवादी कि एमाले कि नेपाल कम्युनिस्ट पार्टी? यस
कुनै व्यक्तिको नेतृत्वमा होइन, नीतिको नेतृत्वमा साझा आधार खडा गर्ने र त्यो साझा आधारमा उभिएर अगाडि बढ्ने। कुनै नेता छैन अहिले त्यस्तो विश्वसनीय नेताको आधार त्यसरी बनाउन सकिँदैन, सबैले कलेक्टिभली अगाडि बढ्नुपर्छ।
अब तपाईँले वाम एकताको रटान गरिरहनुहुन्छ, भ्याकुतोको धार्ने क्या, कहिले पनि एकता हुँदैन, खालि एकता एकता। अब जनतामा जानुहोस्, जनताको कुरा गर्नु, जनता समस्यामा छन्। तपाईँलाई म एउटा सूचना दिन चाहन्छु। अहिले भर्खरै मलाई कञ्चनपुरबाट फोन आयो होइन, तपाईँको अन्तर्वार्ता सुनिरहँदाखेरि त्यहाँको जनताले मलाई भने रुख काट्न आदेश छ त्यहाँ, तपाईँलाई थाहा छ। दोधारा चाँदनी सुक्खा बन्दरगाहको काम अझै हुन सकेन। मन्त्री परिषदले जग्गाको छ नि भोगाधिकार दिई निर्णय गरेको 3 महिनासम्म पनि रुख काट्न आदेश नहुँदा काम रोकियो। त्यहाँको जनता के भन्छन् भन्दाखेरि यस्तो अवस्था छ, आदेश कार्यान्वयन हुँदैन, समस्या क्या, जनताको पीडा।
अब
अब जनताको काममा तपाईँको चिन्ता छैन, जनता के खाइरहेछन्, जनता कसरी बाँचिरहेछन् भन्ने बारेमा बहस गरौँ न। अब कति यो वाम एकता, नेताहरूको एकता, नेताहरूको गुणगान होइन क्या, अब जनताको कुरा गरौँ।
त्यसो त होइन, वाम एकता भनेको पनि मैले त आम जनताको हित गर्नको लागि मात्रै भनेको हो, कुनै खास खास वामपन्थी नेताहरूको हितको लागि भने होइन। आम जनतालाई एउटा बाटो देखाउने हिसाबले भनेको हो। अहिले हामीले कुराकानी गर्ने भनेकै जनताको कुरा हो। आम जनता, खास गरिकन श्रमिक जनता, आम किसान जनता, मजदुर जनता, काम गरेर खाने जनता, जसले जन्मन गरेर खानु परिरहेको छ, श्रम गरेर खानु परिरहेको छ, ती मान्छेहरूको जिन्दगी अहिले असाध्यै ठुलो सङ्कटमा छ। त्यसकारणले ती जनताको हितको निम्ति हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरूको लागि नै वाम एकताको कुरा गरे हो। आज जनता साह्रै ठुलो सङ्कटमा परिरहेका छन्। सबभन्दा ठुल्ठुला पार्टी नेतृत्वमा छन्, तर तपाईँले भने जस्तो एउटा कहीँ चाहिँ रुख काट्नु पर्दैछ, समस्यालाई समाधान गर्नुपर्नेछ, त्यही काम मात्र पनि गर्न सकिरहेका छैनन्। भनेपछि अब यो दुई तिहाईको सरकारले के गर्न सक्छ त भन्नुहोस् त?
होइन, सडकले छ नि कर्णालीलाई सहरसँग जोड्नुपर्छ। मैले बारम्बार भनेको छु, सहरको विकास कर्णालीमा पुगेन। कर्णालीमा क्या, कर्णालीका जनताले मलाई फोन गर्छन्, लौ न ऋषि धमलाजी कर्णालीको बारेमा बोल्नु पर्यो, विकास भएन। अब तपाईँहरूले छ नि यो देशको विकासको बारेमा एउटा मोडल लिएर आउन, अब जनतालाई खुसी राखौँ, विकास गरौँ, रोजगारी दिउँ, सबै मिलाउँ। झलनाथ खनालजी,
कुरो तपाईँले भनेको बडा अच्छा र मिठो कुरा त छ, तर त्यो चाहिँ अब यो सरकार एक खालको छ, त्यसले सारा ओगटेर बसेको छ, नीति पनि ओगटेको छ गलत नीति, प्रशासन पनि ओगटेको छ गलत ढङ्गले, अनि शक्तिलाई पनि गलत ढङ्गले ओगटेको छ। अब जनताका काम गर्न दिँदैन, अनि अब सबै मिलेर काम गरौँ भन्दा कसरी काम गर्नु त र? पहिले त यो सरकारै आफै एउटा चाहिँ देशको जनताको विकासको निम्ति अवरोध जस्तो बनिरहेको छ। त्यस कारणले गर्दाखेरि सरकारले सही नीति लिएर अगाडि बढ्न सक्नु पर्यो, होइन? सबै अब विचार मिल्नेहरूको बिचमा एकता हुन सक्नु पर्यो, त्यसरी पो देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
अब देश बनाऊ। Thank you so much Jhalnath Khanalji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
ल ल, धन्यवाद छ आजलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो